आयो यसरी टोक्यो क्या कमिलाले, मौरीले टोक्नुभन्दा नि बामपाटाले टोकेर घार हेर्दैछु र हाम्रो यो घारबाट एक घार मौरी छुटिएर गएर यो आँपको रुखमा बसेको। हामीले यहाँ भित्रको अवलोकन गर्छौँ पहिला, अनि त्यसपछि चाहिँ त्यो मौरीलाई छोप्न जान्छौँ, कस्तो छ के छ यसको स्थिति पनि हेर्छौँ। यहाँ भालेको सङ्ख्या पनि नर्मल्ली चाहिँ तपाईँको यो फुट्नु नपर्ने घार हो, तैपनि यो घारको मौरी फुटेर बसिरहेको छ उता। के छ यसको प्रब्लम भनेर हामी हेर्दैछौँ यहाँभित्र। झट्टै फुटेर जानु नपर्ने हो। क्विन्सेल लगाइसकेको रहेछ। क्विन्सेल चाहिँ यसमा तपाईँको यहाँ यो प्राकृतिक क्विन्सेल योबाट निक्ल्यो, योबाट निक्लेर पहिला चाहिँ माउरानी नै गइसक्यो। त्यहाँ माउरानी गएर लगभग यो 20 मिटरको दूरीमा बसेको छ भनौँ न। अरू पनि क्विन छ यसमा, यो पनि क्विन सेल हो। यो घार चाहिँ सबै भागेको होइन, छुट्टिएको भन्नुपर्छ यसलाई। अब यसलाई क्विन हामीले एउटा हेर्दैछौँ एरियामा। यो क्विन चाहिँ तपाईँको मैले भाट्दैछु। अब यहाँ हामीलाई धेरै क्विन चाहिँदैन। नर्मल्ली यो घारलाई चाहिँ दुईवटा राख्दाखेरि उत्तमै हुन्छ, तैपनि फेरि पनि छुट्टिने क्रम यो सिजन हो। सिजन भइसकेपछि यो नर्मल्ली यहाँ क्विन छ। हामीले यो क्विन पनि कसरी निक्लन्छ घरबाट भन्ने कुरा, यो क्विन छ यसमा चाहिँ। अब जेठको महिना सुरु हुँदैछ, त्यो हिसाबले हजुरहरूले घार हेर्दाखेरि जहिले पनि नर्मल्ली यो क्विन छ हाम्रो, क्विन यता भित्रपट्टि यसले तातो खोज्छ, तातो खोजेर मेरो शरीरको भित्रपट्टि गइहाल्यो। भित्रभित्र यो क्विन नर्मल्ली यसमा अब 8-10 वटै बनेको छ। यो प्राकृतिक क्विन हो, जुन चाहिँ माउरानी छुट्टिएर गइसक्यो भनेदेखि अब यो क्विन चाहिँ अर्को तयारी यहाँ भइरहेको छ। यसलाई हामीले अर्को घारमा चाहिँ पनि राख्न सकिन्छ, जुन चाहिँ घार चाहिँ बिहीन छ, हजुरको रानी बिहीन छ, त्यो घारलाई दिन सकिन्छ। कतापट्टि गयो?
है, यसलाई छुट्याउनु पर्यो।
प्राकृतिक धेरै नै छ यसमा रानी सेल, प्राकृतिक रानी सेल धेरै नै छ। तैपनि अब हामी यसलाई चाहिने मात्रामा राखेर अरू निकाल्छौँ र अर्को घार पनि हामी व्यवस्थापन गर्छौँ। त्यो घारबाट पनि अर्को फेरि घार बनाउन सकियो। प्राकृतिक रानी तपाईँको अब यो सिजनमा हुने सिजनै हो, त्यो हिसाबले पनि हामीले अब फेरि घार निरीक्षण गर्छौँ। त्यसलाई अहिले हामीले यहाँ राख्छौँ। जहिले पनि यो माथि माथि चढ्ने भएको कारणले यो माथिल्लो बट्टामा आएर बस्छ, यसलाई साह्रै अठ्याउनु पनि हुँदैन। यहाँ राखौँ अहिले यहाँ नर्मल्ली, फेरि हामी निरीक्षण गर्छौँ।
ए, यहाँ पनि लागेछ।
योबाट अटोमेटिक निक्लिसकेर एउटा रानी यहाँ अलरेडी यो घारमै छ।
हजुर,
त्यसपछि यो पनि रानी सेल हो,
यहाँ पनि रहेछ।
यो पनि रानी सेल हो।
हो, तिनवटा बनाएको।
यो के भयो भन्नुहुन्छ भन्दाखेरि प्राकृतिक भनेको अटोमेटिक यहाँ रानी हुँदाहुँदै तपाईँको अर्को रानी उत्पादन गर्नुलाई प्राकृतिक रानी सेल भनिन्छ। यो रानी सेल अत्याधिक राम्रो हुन्छ। यसले उत्पादन तपाईँको यो इमर्जेन्सी रानीको तुलनामा ठ्याक्कै डबल काम गर्छ। यो सम्भवतः अर्को महिना अथवा जेठभरिमा यो मौरी भरिसकेको हुन्छ। हामीसित भाले पनि छ अलरेडी यहाँ। त्यो भालेको ग्रोथ कस्तो छ भन्ने कुरा पनि हजुरहरूले थोरै रिसाइरहेको छ मौरी। मैले हजुरहरूलाई भाले पनि देखाउन खोजिरहेको छु। र नर्मल्ली यो भाले चाहिँ तपाईँको घारमा चाहिँ कस्तो किसिमको हुनुपर्छ भन्दाखेरि यसले यो एक्टिभ छ कि छैन भन्ने कुरा यो थोरै अठाइदियो भने थाहा हुन्छ। भालेको पानी यहाँ छोडे जस्तो छ, यो हजुरले देख्न सक्नुहुन्छ। यो अब एक्टिभ हुँदैछ यो भाले पनि। त्यो यसलाई खाइपी गराएर बलियो बनाउने काम गर्दछ र फेरि पछि उडानमा जान यो भाले सक्षम हुन्छ। अर्को हेरौँ हामी यसमा चाहिँ अहिले चाहिँ दुईटा जति क्विन सेल देखियो, दुईटा त निकालिसक्यौँ हामीले होइन। एउटा यहाँ छ नर्मल्ली, यो पनि निक्लिनेवालै छ, भक्कसी निक्लिनेवालै छ। यो पनि हेरौँ, ए यो पनि निक्लिसकेछ, यो निक्लिसकेछ। यसमा दुईटा हुनुपर्ने। आज कति बेला थाहा पाउने? हिजो मौरी यो मौरी चाहिँ हिजै गएको रहेछ, एकुल चाहिँ हिजो गएको रहेछ होइन।
हिजो
यो आज चाहिँ निक्लेको रानी भनेको त्यो त्यहाँ बसेको रानी कुमारी रानी हो, जुन चाहिँ माउ रानी थियो त्यो अलिकति टाढा गयो होला, हजुरहरूले मेसो पाउनु भएन हिजो।
होइन, हिजो
यसमा पनि क्विन छ,
यसो गर्दा
यो पनि क्विन सेल हो यहाँ, यो पनि निकालौँ हामीले नर्मल्ली। यो दुईटाबाट निक्लिसक्यो, एउटा अलरेडी यो घारभित्रै छ, एउटा हामीले बट्टामा छोपेर राखियो, अर्को पनि छ यहाँ। अर्कोलाई चाहिँ अब एउटै बट्टामा चाहिँ यो रानी रानी एउटै बट्टामा राखियो भने यो दुईटा मध्ये एउटा मर्छ। त्यो भएर यसलाई क्विनकै आधारमा चाहिँ यो सेलकै आधारमा राखौँ अहिले। यो देख्न सक्नुहुन्छ यहाँ यो जुवा निकालिराखेको छ यहाँ चाहिँ होइन, यो जुवा निकालिराखेको छ, तर यो निक्लिने आज निक्लिन्छ, यो अब एकछिनमा निक्लिन्छ। यो काट्दैछ उसले, हेर्नु त नर्मल्ली उसले काठ भित्रबाट यो चलेको देख्नुभयो। नर्मल्ली उसले अब यो काट्दैछ, काटिसकेपछि निक्लिहाल्छ तुरुन्तै। यो लगभग लगभग 15 मिनटमा निक्लिसकेको हुन्छ। यहीँ हेरिराख यसलाई। फेरि हामी अर्को हेर्छौँ, एउटा फ्रेमको काम सकियो।
त्यति धेरै निकालेर रानी घार ल्याउनु पऱ्यो। खाली घार, खाली घार त सस्तो हुन्छ नि है।
यसमा पनि टनकै छ फेरि, यहाँ क्विन मात्रै बनाएछ। यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो।
क्विन तिन चारवटा लागेको छन् उता पनि
यसले किन यति धेरै बनाउँछ भन्दाखेरि यो एउटाले पुगेन भने अर्को, अर्कोले पुगेन भने अर्को, अर्कोले भएन भने अर्को, आफ्नो वंश धान्नको लागि यसले धेरै नै बनाउने काम गर्दछ।
उहाँ पनि
र यो हुल छुट्टिने क्रममा चाहिँ जाँदाखेरि हुल लिएर जाने क्रममा पनि यसले हुलको विकास गर्नको लागि पनि यो रानी सेल धेरै बनाउने काम गर्दछ। यहाँ पनि क्विन सेल छ, यो पनि क्विन सेल हो नर्मल्ली, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो, यो पनि क्विन सेल हो।
सबै।
त्यसपछि फेरि पनि यहाँ बनाउँदैछ उसले, फेरि पनि खुवाइराखेको छ। किनकि यसले पनि उडानमा जाने बेलामा आएन, यो पनि आएन, आएन, यो पनि आएन, यो पनि आएन भनेदेखि फेरि पनि उसले चाहिँ आफ्नो वंश धान्नको लागि अलि धेरै नै बनाउने काम गर्दछ। बनाउने बेलामा एउटा मात्रै बनाउँदैन उसले है। यसलाई पनि राखौँ अहिले, यसलाई नकाटौँ अहिले, एकछिन नकाटौँ, तैपनि हेर्दै हेर्दै जाउँ कतिसम्म बनाएको छ भन्ने कुरा।
के गर्नु बोकेर ल्याएको।
यो चाहिँ अलिक पुरानो फ्रेम छ।
यो भक्कसी उम्रिँदैछ, यो काटिसक्यो। यो भक्कसी यो सानसानो कोष लगाएको तर अन्डा छैन यसमा। अन्डा नभएपछि यो सेल मात्रै उसले बनायो, माथिको चाहिँ अलरेडी यो अलि बढी दिनको भइसकेको भएर यो सेल मात्रै बनायो उसले।
म रहेछ
सेल बनाइसकेपछि यसको त्यति
अन्डा रहेछ।
यो भालेको सङ्ख्या छ यहाँ, भाले हो यो चाहिँ, भाले पनि हुनु पऱ्यो। फेरि त्यत्तिकै चाहिँ तपाईँको रानी निकाल्दैन यसले, भालेको सङ्ख्या पनि यसमा घारमा आफ्नै घारमा पुगेको हिसाबले मात्रै निकाल्छ। अब हामी जन्मेको रानी हजुरहरूलाई देखाउन गइरहेका छौँ। यहाँ कहाँनिर छ हेरौँ पहिला। भालेको सङ्ख्या पनि छ, त्यसपछि चाहिँ कर्मीको सङ्ख्या पनि। भाले यो फेरि रानी यहाँ जन्मिसकेर रानी यहाँ छ। यो चाहिँ तपाईँको कुमारी रानी हो। यो जुन देख्न सक्नुहुन्छ हजुरले, यो कुमारी रानी भक्कसी जन्मेको रानी हो भनेपछि अब यसले सेट यो घारलाई चाहिँ पुग्ने रानी चाहिँ अलरेडी यहाँ निकालिसकेको छ।
ए अँ
हामीले अब यो क्विन सेल के गर्छौँ भन्दाखेरि हामीले एउटा मात्रै छोडेर, सानो खालको छोडेर अरू चाहिँ निकाल्छौँ। निकालिसकेपछि यो घारलाई पनि हुने भयो, त्यो उता गएको मौरीमा त अलरेडी रानी छँदैछ, यो घारको रानी चाहिँ यही नै हुन्छ।
त्यसै राख्नु त
अब अर्को रानी हामी यहाँ यो भित्र भएको रानी चाहिँ हामी निकालिदिन्छौँ। अब त्यसलाई हामी यहाँ राख्छौँ। मैले हेर्न खोजेको कुरा के हो भन्दाखेरि रानी चाहिँ यो घारमा छ कि छैन भन्ने कुरा। यो कुमारी रानी यो प्वाख चाहिँ माथिपट्टि फर्काएर हिँडिरहेको हुन्छ। यो के छ नर्मल्ली भन्दाखेरि यो भाले लगाइसकेको छैन यो रानीलाई। यो यसको प्वाखले पनि भाले लगाएको नलागेको भन्ने जनाउँछ। यो माथिपट्टि यसो फर्काएर सर्र हिँडेको हुन्छ। यो कुमारी रानी अलिक चाँडो चाँडो दुखाउँछ, मौरीको माथिबाट हिँड्छ। यो नर्मल्ली यो मौरीको माथिबाट हिँड्छ भने भाले लगाइसकेपछि तल्लो चाहिँ भेटबाट बिस्तारै यसो ढलक ढलक गर्दै हिँड्छ चाहिँ भने भाले लगाइसकेको रानी। यो कुमारी रानी चाहिँ यसरी माथि माथि चढेर हिँड्ने काम गर्दछ। अब यो सम्भवतः यो 3-4 दिनमा चाहिँ भाले पनि हामीसित अलरेडी छ। 3-4 दिनमा भाले लगाइसकेर यसले अन्डा पारिसकेको हुन्छ। भाले यहाँ देख्न सक्नुहुन्छ, यो पनि भाले हो, यो भाले हो।
भाले हो
यो हामीसित रानी अलरेडी यहाँ छँदैछ भनेपछि हामीले अरू चाहिँ रानीहरू हामीले निकाल्नु पर्दछ। अब धेरै चाहिँ रानी यसमा राखियो भनेदेखि थोथोरे थोथोरे गरेर फुटेर फेरि यो घार पनि नाश हुन सक्छ। त्यो हिसाबले रानी निकालिदियो भनेदेखि राम्रो हुन्छ। यो मैले चाहिँ यो कुमारी रानी भएको फ्रेम यहीँ राखेँ। अब हामी हेर्छौँ यताबाट फेरि यसमा पनि छ फेरि कुमारी रानी, यहाँ पनि आइपुग्यो
ऊ त्यहाँनिर
अर्को बिहान
अर्कोबाट।
चलाइका कट्टाहरू जस्तो
यो फेरि रानी, यसमा धेरै रानी राख्नु, फेरि धेरै रानी भयो भने यो रानी दुईटा लड्न सकेर समान गतिका भयो भने एउटा रानी चाहिँ फेरि मर्न पनि सक्छ र अर्कोलाई घाइते बनाएर फेरि यो निक्लेर फेरि हुल्लिएर जान सक्छ।
मर्छ।
त्यो हिसाबले यो रानी चाहिँ निकाल्नु पर्यो।
हो त नि, त्यही हो कि भनेर
हामीले अब रानी सेल पुरै निकाल्छौँ नर्मल्ली। अब यो फेरि यो मौरी पुरै भाग्छ कि भाग्दैन भन्ने कुरा हजुरहरूले यसरी पनि थाहा पाउनुपर्छ। यो जुन चाहिँ पोलन बोकिराखेको छ नि यहाँ, यो पोलन बोकेको देख्न सक्नुहुन्छ, यो पोलन होइन, यो पोलन बोकिसकेको छ भने चाहिँ यो मौरीको घारबाट पुरै मौरी चाहिँ अब निक्लिँदैन।
हो हो
जहाँसम्म लाग्छ यो करिम मौरीको चाका यहाँ अलरेडी करिम मौरी निक्लिने बाँकी छ, माथिपट्टि मह राखेको छ अलरेडी, खाना पनि छ होइन।
हो।
नर्मल्ली हिसाबले यो मौरी चाहिँ तपाईँको मजबुतै छ, तैपनि हामीले चाहिँ मजबुत हुँदाहुँदै पनि यो रानी चाहिँ यदि सबै धेरै रानी यसमा राखियो भनेदेखि के हुन्छ भन्दाखेरि यो थोरै थोरै गरेर चाहिँ निक्लन्छ। निक्लिसकेपछि यो
ऊ त्यो जुवा निकालिसक्यो
अब यो जुवा निकाल्छ त्यसले, अब त्यो जन्मिने क्रम छ त्यसको,
माथिबाट। हो सुरु सुरु पारे
निक्लिसकेको अवस्था छ।
रानी अब त्यहाँ पनि होला, ऊ त्यहाँ
यहाँ रानी रानी लडेको ल हेर्नुहोस् है, फेरि यहाँ रानी रानी लड्यो, रानी सौता सौता रानी लड्छ भन्ने कुरा प्रक्रिया हुन्थ्यो नि।
अरू
यो रानी चाहिँ लडेर यो पनि रानी हो, यो रानीलाई लगभग लगभग मारिदिएको अवस्था छ। अब यो रानी चाहिँ लगभग पोको परिसक्यो भनेपछि यो रानीलाई मारिदिइसक्यो। यो रानीलाई मारिदियो भनेपछि कुन रानी राख्नु पऱ्यो भन्दाखेरि अब नर्मल्ली हामीले यही रानी राख्नु पऱ्यो। यसलाई मारिदिइहाल्यो, भक्कसी टोकेर मारिदिइहाल्यो यसलाई। यो रानी चाहिँ
ए हो
मारिदिएको अवस्था। यो सौता रानीलाई यसले मार्छ। एक्टिभ रानी अब यही हो घारमा, यसले मारिसक्यो होइन।
उठ्ने कि ओ माथि माथि
मारिसक्यो भनेपछि यसलाई थोरै यतापट्टिको साइडमा राखेर अरू रानी हेर्नु पऱ्यो। हामीले अरू रानी चाहिँ हामी निकाल्छौँ।
यो पनि रानी नि त यो होइन नि, अर्को
रानी नै हो त्यो दिदी,
त्यो भाले
त्यो होइन
भाल्यो होइन, भर्खर निक्लेको कि त्यहाँ त।
कति टाठो मारिहाल्नु फेरि। यहाँ के छ, यहाँको स्थिति पनि अलिकति बनाउन पनि कति बनाएर छ त।
त्यही भएर त भक्का भक निस्कँदै बस्नै नसकेर आत्तिएर।
ए यहाँ अर्को पनि छ यार,
ओह त्यो त ऐनीको पहिलाको
रानी
यहाँ अर्को पनि छ फेरि एउटै यसको यो यो
त्यो टाठो दुइटा भयो त्यहाँ त्यो। अँ एउटा यो एउटा यो दुइटा भयो,
एउटा तल रहेछ, एउटा कुमारी माथि पनि रहेछ।
दुइटा रहेछ नि क्या।
यो यहाँ यो पनि छ।
अँ
बर्तन।
निक्लिसक्यो त्यसबाट, ऊ त्यसबाट निक्लिसक्यो, यसबाट निक्लेर यता गइसक्यो फेरि।
त्यसरी निक्ल्यो। अँ फुत्तै निक्ल्यो त्यहाँबाट।
यो अर्को बट्टा भालो, अर्को बट्टा भालो त।
अर्को बट्टा।
ए यसलाई छोपौँ न।
क्विन पनि कति कति न कति यहाँ धेरै, यो पनि छ यहाँ
ऊ यहाँ छ है त्यो हिँडेको।
ए भयङ्कर रहेछ।
एउटै घारमा चाहिँ 5 7वटा 8वटा 9वटा क्विन निक्लिएर बसिरहेको अवस्था। अब यो लड्दै लड्दै एउटालाई त मारिहाल्यो होइन।
भर्खर यहाँ माऱ्यो भने
अब यो क्विनलाई मार्यो भनिसकेपछि यो घार चाहिँ नर्मली अर्को यता पनि छ,
ए यहाँ पनि रहेछ क्या।
ओ
यता पनि छ,
ए यहाँ पनि
यो भाले हो। यो दुईटा चाहिँ छोडौँ अब यहाँ।
दुईवटा किन छोड्ने?
अब अरू सबै क्विन सेल काटियो, दुईटा नर्मल।
उसमा अर्को मान्छे त्यसमा निक्ल्यो। यहाँ थियो त्यहाँ पनि थियो।
ऊ यता यता राख्दै सबै भरियो।
यो पनि निक्लिसक्यो होला, अघि यो
त्यही
ए
निक्लिएर टुकुरेको होइन,
त्यही
त्यही हो।
त्यही
हो यो निक्लेको
अँ
अब यी सबै निक्लिसक्यो।
रहेछ यो।
अब यो हामीसित घार
यसमा पनि थियो, यसमा पनि भरे।
छैन रहेछ।
अलरेडी चाहिँ हुन्थ्यो भनेदेखि अघिल्लो दिन चाहिँ तपाईँको चाहिँ घार विभाजन गरिन्थ्यो, यो घार निरीक्षण गरिराखिन्थ्यो भने यो क्विनहरू सबै काम लाउने प्राकृतिक क्विन सेल थियो।
यसरी निक्लिँदो रहेछ फुत्त फुत्त।
अब हामीले चाहिँ घार त विभाजन गरेका छैनौँ, त्यो हिसाबले यो क्विनहरूलाई चाहिँ सकभर बचाउन सकिन्छ कि भनेर हामीले त्यो डब्बामा राख्यौँ। अब नर्मल्ली यसलाई अब छोडिदिँदा केही फरक पर्दैन।
यहाँ रहेछ है कोही। ए ए
ए यहाँ पनि निस्क्यो, अर्को पनि रहेछ, अर्को पनि बट्टा चाहियो।
ऊ यहीँ छ यो।
यसमा त छ।
छैन होला।
ए यसमा रहन्छ, ल यसमा हाल्छ।
फेरि बट्टा खोज्नु पऱ्यो।
बट्टा त वहाँ छ नि त त्यहाँ।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा क्विन सेल भइकन हामीसित एउटा अलरेडी आँपको रुखमा छ, अर्को यहाँ दुईवटा मैले छोडेँ नर्मल्ली।
बट्टा चाहियो औषधिबाट ल्यायो।
अब यो दुईवटालाई चाहिँ तपाईँको केही नहोला, अब एउटा लडेर मर्छ अथवा चाहिँ एउटा सक्सेस भएर आइसकेपछि यसलाई चाहिँ घार चाहिँ मजबुत हुन्छ। यो टाइट गरेर राखिदिनु पऱ्यो। यसलाई टाइट गरेर राखिसकेपछि अब यो क्विन सेल, यो क्विन गेट लगाउनु चाहिँ जरुरत छैन। अब यो क्विन कुमारी रानीभित्र भएको कारणले
यताबाट निकाल्यो,
त्यो खोल्दा भयो त्यो
त्यो आउँछ, यसो हल्लाउने नै आउँछ
हिजो टोकेको
हो।
हामीले अब यसलाई निकालिदिन्छौँ।
निकाल्ने भन्दा एउटा भयो निस्क्यो।
यसलाई साइडमा यस्तो गरिदिएर हामी यसलाई छोडिदिन्छौँ। अब त्यसलाई चाहिँ यो उसलाई चाहिँ चास्नी पानी नदिनु अहिले। यो चास्नी पानी दियो भने थोरै गडबड हुनसक्छ।
यो त किचिन्छ नि त
ल
हामी चाहिँ अब यो त्यहाँ छुट्टिएको मौरी चाहिँ हाम्रो यही नजिकै बसेको छ, उहाँ देख्न सक्नुहुन्छ यो गोला। त्यो गोलालाई हामी अब समात्दैछौँ, यसमा भनौँ न समातेर हाम्रो अर्को घारमा राख्ने क्रम छ र हामी त्यो गोलालाई समात्न म जाँदैछु रुखमा। अब यसमा बाउटा पनि रहेछ, हजुरहरू पनि जोगिएर यसरी नै सेफ्टी लगाएर काम गर्नुहोला भन्न चाहन्छु। र म अब त्यो मौरीलाई त्यो झोलामा समातेर लिएर आउँछु है।
मोजा लगाएको,
मोजा दिउँ ल
मोजा लगाएको भए हुन्थ्यो कि।
कमिला खानै बाबु बिस्तारै।
अङ्कल, मोजा दिउँ।
हजुर मोजा पर्दैन होला।
बाहिरबाट मोजा लासी अलिक छिर्दैन कि भित्र।
बिस्तारै हिजो त शरीरभरि गएर लुहाइ खोलेको बाबु फेरि अब आयो त त्यहाँ म खोज्ने
यता जान्छ।
टोक्ने रहेछ नि त लास्टै। बिस्तारै गर्नु है। ओ अब हल्लाउनु हल्लाउनु, झ्याप्प हल्लाउनु, सबै हल्लाउनु ल। हजुर जोगिएर है,
यहाँ निक्लिने ठाउँ छ के
हजुर जोगिएर हल्लाउनु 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 हल्लाउनु, टोटल हल्लाउनु हल्लाउनु। हो ल, अब च्याप्प लिएर आइहाल्नु। भयो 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 भयो।
के हो के अरे गाउँतिर रुखा बस्छन्।
कमिला फेरि आमामा
ल ल ल।
आउनु ल भाइ, कति छन् कति पछाडि आउनु आउनु यता आउनु।
ल ल केही हुने
ल पाउनु तैँले यता झारौँ अनि त्यो पाती छैन, पातीले झारौँ।
पहिला जकड खोलेर फालिदिइहाल्नु त लपक्कै छन्। कति छन् कति छन्।
भयो भयो, केही हुँदैन।
ल ल
भित्रभित्र गयो कानमा।
त्यही म घर गएर कपडा फ्याँक्न भइसक्यो, पानी खान्छु।
कमिलाले पनि चौपट बनायो, खतम बनायो। यहाँ मौरीले त बरु यसलाई
यसलाई बरु यहाँ नराखौँ,
यहाँ त म कमिला छैन, कुनै हाँगा छन्, कुनै यो हाँगा छैन नि फेरि।
होइन यहाँ नर
रानी छ कि छैन भने हेर्नलाई होला।
त्यतापट्टिको हाँगाको अहिले फलेर त्यहाँ जम्मै हेऱ्यो।
एकछिन त्यहीँ छोडिदिनु न मम्मी।
झन् भरिन्छ नि यता राखेर फाल्न परेन।
यहाँ त हुन्न,
अब आउँदा औषधि उपचार गर्नुपर्छ। छन् छन् फाल्नु फाल्नु
यहाँ तलै झारे कि यहीँ चढ्न थालेको माथि।
हट्नु म जान्छु म घर।
पानी पनि खुवाउन रहेछ, चियाहरू खान नि हल्का
होइन होइन, नखाने, चिया तलै खाइयो।
हो, त्यही गराउनु हो।
त्यो बेलपत्र ल्याइयो, सामान फुलको सामान ल्याइयो।
त्यहाँ आज वर्तमानमा के भन्छु त्यहाँ अङ्कल तल झर्नु छ भन्थ्यो।
अहिले भर्खरै झरेको पनि त म बेलपत्र लिएर भर्खरै छोडेर मात्रै आएको कि दाइले म लिएर जान्छु पानी खुवाइ भन्छ, म पुऱ्याइदिन्छु भनेर राखिन्छ।
ए ल त नि
ल ल यता अगाडि यो बामबाट यसो नि लगाइसकेको छ
बुझ्नु लागेको
सुझाउन यार।
त्यहाँनिर कमिला खान के बाबु त
त्यसमा छैनन्,
अनि यहाँ तल भुइँमा छन्, त्यहाँबाट
भुइँमा छन्,
भुइँमा त होला नि त्यो हाँगो त यो हाँगा छैनन्, उतापट्टिको हाँगा मात्रै छन्
हेर्नुभन्दा बरु यतातिर
खुट्टा खुट्टा गहनु नाचे
कि उताबाट जान्छन्।
गयो माथि
यो माथि गयो अङ्कल।
खुट्टामा।
कमिला खान के उता लगेर गर्नु
कमिला
यो यहाँ कमिला
हल्का खाँदा हो, त्यो त बाटतिर गर।
यहाँ यता राख्नुभन्दा यता कतै राखेर गर्ने कि भन्नु।
त्यहाँको अरू भएका नि त्यहाँ आउला नहुने होला नि।
रानी त्यहीँ रहेछ भने त फेरि ठ्याक्कै मिलाउनु
कमिलाले खतम बनायो कि बामपाटाले सब बिगार्छ।
बामबाट ल्याएर चाहिँ बाहिर नि त त्यो पनि त यी बामबाट, यी बामबाट,
झुन्ड्याउँ यसलाई बारतिर झुन्ड्याउँ बरु, फेरि यो बारमा झुन्ड्याइदिउँ।
ऊ यता यता।
यो आँपको त्यो बामबाट फालौँ ल।
बामबाट फालिदिनु पऱ्यो कि
कन्फर्म नभइकन रानी कन्फर्म नभइकन रानी नभए एउटा अर्को हालिदिए भयो होइन।
हो, यो बारमा झुन्ड्याइदिउँ यसो। त्यही त
ऊ हातमा हेर्नु त, हातमा पछाडि हो।
ट्याक्कै ठिक नि मार्नु नदिकन
मार्न त अब मार्ने
माया लाउँछ। हेर त्यहाँ कति खाने
ऊ पाइपमा।
हेर्नु यहाँ काका पक्नु पक्नु, भिडियो बनाउन एकछिन एकछिन
ए कमिलाले त के भिडियो बनाउने हो र यस्तो?
भन के भयो कि यहाँ भन्ने कुरो। बामबाटले दुईतिर ताने
यो अगाडि त खाउला फेरि
के गरेको त्यो? दुईजनाले तानेका दुईतिर
हो त त्यस्ताहरू त नि
हजुरको युट्युबबाट यो हाल्ने हो भने बाहिर
हाल्ने हो अङ्कललाई मिलाएर
हेर उ त्यसरी तानेर नि मारेको यही
है।
अँ त्यसले मारेको
होइन, यी दुईटाले टोकेका त्यसलाई टोकेपछि अनि त्यहाँ अड्केका हुन् क्या, त्यसले आफ्नो मौरीले जोगाएका।
हो हो त
त्यहीँ छिटो छ रङ्ग यहाँ देखियो।
यसलाई चाहिँ यसरी समात्नु। त्यहाँ आउनु न एउटा दुइटा हजुरलाई मिलिहाल्छ। ल चाँडो आइहाल्नुहोस् त्यसो भए।
नि त ट्याप्प।
त्यो माथि।
अझै गयो।
अब यसरी खिच्नु पर्छ।
बढी भएका त्यही।